यहाँको प्रतिवेदन बाहेक यो बिलको जर्नी चाहिँ हामीसँग आउँदैन हजुर, र यसले धेरै काम र क्वेसन्स चाहिँ रिपिट पनि गराउँछ कतिचोटि। अनि हामी मौखिक रूपमा नै यो कुरा के होला भने यो कुरा त उहिले 4 महिना डिस्कस भइसकेको हो भनेर। सो पहिलो मैले रिक्वेस्ट चाहिँ के गर्न चाहेँ भनेदेखि यो बिलमा काम गरिरहँदाखेरि ड्राफ्ट गर्ने बेलामा कोसँग कुरा भएको थियो, के कुरा भएको थियो, संस्थागत ओपिनियन्सहरू के थिए, किनभने हामी के पनि भेटाउँछौँ भने अहिले नै सरकारवालाहरूसँग, स्टेक होल्डर्स, एक्सपर्टसँग कुरा गर्दाखेरि कि त यो कुरा त हामीले उहिले बुझाएको थियौँ किन भएन भन्छौँ, त्यसपछि ए हजुर यो कुरा त डिस्कस भएको थियो यो कारणले भएन अनि ए भनेर। सो हामी यो अलरेडी थरो हुनलाई चाहिँ यो लेजिस्लेटिभ प्रोसेस लामो नै छ। फर्दर लामो नहुनको लागि एउटा रिक्वेस्ट चाहिँ के गरेँ भने यो ड्राफ्टमा भएको जर्नी, यो के अवधारणाले यहाँ भइरहेको फाइनलाइज प्रडक्ट मात्र होइन कि को को स्टेक होल्डरसँग के के कुरा भएको थियो त्यसको एउटा हिस्ट्री चाहिँ पाउँ भनेर एउटा रिक्वेस्ट गर्न चाहेँ, पहिलो कुरा। र डेभलप गऱ्यौँ भनेदेखि पछि गएर यसमा त के के हामीले नसोचेको कुरा पनि आउँछ यसमा, अनि एक्ट त बेला बेलामा हामी संशोधन गरिरहँदैनौँ, त्यही भएर अब चाहिँ अलि बढी।
अन्य सदस्यहरूको नियुक्ति गर्दा कम्तीमा 2 जना महिला सञ्चालक अनिवार्य हुनुपर्ने र सञ्चालक समितिको कुल सदस्य सङ्ख्या 7 हुने व्यवस्था प्रतिस्थापन गर्नुपर्ने भन्ने छ। मान्य गोपाल शर्माको दफा 10 नै हटाउनु पर्ने भन्ने छ। गुरुप्रसाद बराल मान्यज्यूको यस ऐनको दफा 14को संशोधन लागि गर्न तोक्ने भन्ने छ। त्यसपछि बाँकी चाहिँ उहाँको बुझिएन। सँगसँगै।